Hello everybody, welcome back to my channel. So आज सरस्वती पूजा। सबैभन्दा सुरुमा त तपाईँहरू सबैजनालाई सरस्वती पूजाको विशेष शुभकामना। आज सरस्वती माताले हामी सबैलाई विद्या विवेक वरदान गरिदिनुहोस् हैन, विद्या विवेकको वर्षा होस्, त्यही शुभकामना साथै आजको लेक्चर हामी सुरु गर्दैछौँ। Today in this video will be discussing about the Ehrenfest theorem. यो एकदमै इम्पोर्टेन्ट थ्योरम हो। It is a bridge that connects the quantum mechanics with the classical one. So आजको यस लेक्चरमा चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट most important, one of the most important topic discuss गर्दैछौँ। बीएससी फिजिक्स फोर्थ इयरको क्वान्टम मेकानिक्स अन्तर्गत एनफेस्ट थ्योरम, एनफेस्ट थ्योरम भन्ने गरिन्छ। पल एनफेस्ट फिजिसिस्टको नाममा राखिएको यो theorem. This is a theorem, this is a bridge that connect classical mechanics with quantum mechanics. ठिक छ। सो यसको बारेमा हामी डिस्कस गर्दैछौँ। यसको लागि हामीलाई मोसन, जुन हामीले इक्वेसन अफ मोसन पढेको थियौँ, त्यसको नलेज हुनु आवश्यक पर्छ। त्यही भएर मैले प्रिभियस भिडियोमा इक्वेसन अफ मोसन सुरुमा मैले तपाईँलाई एक्सप्लेन गरेर अनि मात्रै यो कुरालाई म डिस्क्राइब गर्दैछु। यो बाहेक यो थ्योरमलाई बुझ्नको लागि चाहिँ हामीले कम्युटेटर रिलेसनहरू पनि जान्नुपर्ने हुन्छ। यहाँ अब म सर्टेन दुईटा रिलेसनहरू प्रयोग गर्छु, कम्युटेटर रिलेसनहरू डाइरेक्ट फर्मुला म एप्लाई गर्छु, त्यसलाई म डिराइभ गर्दिनँ। ती फर्मुलाहरू पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ, कसरी आउँछ त्यो पनि जान्नु चाहिँ पर्ने हुन्छ। र यो थ्योरममा तपाईँहरूले डाइरेक्ट लेख्न पाउनुहुन्छ। त्यही भएर त्यो कम्युटेटर रिलेसन चाहिँ म डाइरेक्ट लेख्नेवाला छु। अरू कुरा चाहिँ म यहाँ एकदमै स्टेप बाई स्टेप तपाईँहरूलाई बुझाउँदै अगाडि बढ्नेवाला छु। सो हाम्रो जुन थ्योरम छ that is Ehrenfest theorem. Ehrenfest theorem भनेको के हो यसको बारेमा पनि थोरै लेखौँ। This is very important theorem, it is a bridge. ठिक छ, यो जुन the एनफेस्ट थ्योरम, यसको बारेमा थोरै हामी लेखौँ। Connects classical mechanics and quantum mechanics, quantum mechanics by showing the expectation values of quantum operator follows the follow by showing expectation value of quantum operator follow equation of motion, follow equation of motion analog to classical laws, classical laws. So यो एउटा स्टेटमेन्टले यसको बारेमा धेरै कुरा यहाँ भनिसकेको छ। सो यो जुन एनफेस्ट थ्योरम छ, this Ehrenfest theorem connects the classical mechanics with quantum mechanics. दुईटालाई लेखेको छ। It is a bridge that connects the classical mechanics with the quantum mechanics. ठिक छ। एन्ड कसरी त भन्दाखेरि by showing that the expectation values, यो जुन एक्सपेक्टेसन भ्यालुजहरू हामीले जुन स्टडी गर्दैछौँ अथवा अझै मजाले भन्नुपर्दाखेरि time evolution of expectation values, ठिक छ, टाइम अनुसार कसरी यो चेन्ज हुन्छ त्यसलाई चाहिँ जुन एक्सपेक्टेसन भ्यालुज अफ क्वान्टम अपरेटरहरू छन् अथवा अब्जर्भेबलहरू छन् तिनीहरूलाई चाहिँ how they follow the equation of motion त्यो कुरा यहाँ डिस्क्राइब हुन्छ। How they follow the simple Newton's law, Newton's लहरू यसले कसरी मानिरहेको छ त्यो कुरा देखाएर चाहिँ, ठिक छ, this Ehrenfest theorem will connect theoretically, not यसलाई के भन्दाखेरि not experimentally but theoretically classical mechanics अथवा क्लासिकल लजलाई चाहिँ क्वान्टम लजसँग कसरी यसले how it connect, let us study about it. So Ehrenfest थ्योरममा basically दुईटा थ्योरम्सहरू छन् जुन हामी डिस्क्राइब गर्छौँ। एउटामा हामी टाइम इभोल्युसन अफ पोजिसन पढ्छौँ भने सेकेन्ड थ्योरममा हामी टाइम इभोल्युसन अफ मोमेन्टम पढ्छौँ। For simplicity I will consider what one dimensional motion, त्यो पनि हामीले विचार गरौँ। अब सबैभन्दा सुरुमा हामी के लेखौँ भन्दाखेरि first of all I will start my video with the equation of motion in quantum mechanics. So the equation of motion in quantum mechanics भन्दा हुन्छ अथवा इन क्वान्टम मेकानिक्स भन्दा नि of an observable F is, मैले लास्ट भिडियोमा डिस्कस गरेको थिएँ, कुनै पनि अब्जर्भेबल एफ को लागि जुन इक्वेसन अफ मोसन हुन्छ त्यो मैले तपाईँहरूलाई भनेको थिएँ, d by dt expectation of F, यो एफ भनेको अब्जर्भेबल भयो, equal to 1 by I h cut and expectation of commutator of F with H. यो जुन छ, this is what the equation of motion of an observable F। यो मैले तपाईहरुलाई लास्ट भिडियोमा डिस्कस गरिसकेको छु, डिराइभ गरिसकेको छु, ठिक छ। सो कुनै पनि एउटा अब्जर्भेबल एफ छ भने त्यसको लागि जुन इक्वेसन अफ मोसन हुन्छ त्यो चाहिँ यो हुन्छ। यहाँ यो के छ भन्दाखेरि this is the rate of change of F with respect to t अथवा expectation of F with respect to t। So यस भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि first of all I will take what, F को ठाउँमा म एक्स लिन्छु, पोजिसन लिन्छु र एउटा इक्वेसन निकाल्छु, that is Ehrenfest first theorem. And दोस्रोचोटि म के गर्छु, लिनियर मोमेन्टम लिन्छु र यहाँ लिनियर मोमेन्टम राखेर, ठिक छ, फेरि म अर्को एउटा इक्वेसन निकाल्छु, that is my equation number second, Ehrenfest theorem 2 अथवा सेकेन्ड एनफेस्ट थ्योरम त म त्यसरी निकाल्नेवाला छु। So now for one dimensional, सजिलोको लागि म वान डाइमेन्सनल केस लिन्छु। One dimensional motion of particle described by Hx x Vx as Hx equal to px square by 2m plus Vx. The equation of motion of position is, the position x is, यहाँनिर f को ठाउँमा x लिएर d by dt x 1 by I h cut expectation of यो f को ठाउँमा x हुन्छ, x operator भयो, पोजिसन अपरेटर मैले यहाँ लिएँ, यो अब्जर्भेबल भयो। अनि ह्यामिल्टनियन अपरेटरको वान डाइमेन्सन भनेपछि hx मैले यहाँ लिएँ, h को ठाउँमा मैले hx लेखेँ, ठिक छ। सो इक्वेसन अफ मोसन मलाई थाहा थियो, यो मैले लेखेँ। अब कुनै पनि एउटा वान डाइमेन्सनल पार्टिकल छ which is describe by Hamiltonian Hx, x र भिएक्समा यो hx depend गरेको छ, Hamiltonian depends upon the position and the potential, ठिक छ। र hx भनेको के, px square divide by 2m plus Vx भयो, px भनेको मोमेन्टम भयो, ठिक छ। The equation of motion of position, यो जुन पोजिसन अब्जर्भेबल छ यसको लागि इक्वेसन अफ मोसन के हुन्छ भन्दाखेरि सरक्क मैले यसको ठाउँमा यो लेख्न मैले पाउँछु। वान डाइमेन्सन केस भएको कारणले गर्दाखेरि h को ठाउँमा मैले कति लेखेँ, hx लेखेँ फर सिम्प्लिसिटी। अब यसैलाई मैले सल्भ गरेर एनफेस्ट फर्स्ट थ्योरम म निकाल्दैछु। So 1 by I h cut expectation of commutator of hx को ठाउँमा म यो लेखिदिन्छु, px operator भएको कारणले गर्दाखेरि म अपरेटर साइन पनि दिन्छु यहाँनिर, भी मात्रै लेखेँ मैले, भिएक्स लेखिनँ ल, तपाईँहरूले भिएक्स लेख्दा पनि केही गलत हुँदैन, यो भयो। फर्दर अब यहाँनिर हामीलाई थाहा छ कम्युटेटरको बेसिक ल, मैले अघि पनि भनेको थिएँ, बेसिक ल चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। अब यहाँनिर के गर्ने त भन्दाखेरि यो तपाईँहरूले याद गर्नु होला, कम्युटेटरमा जस्तो A commutator of A with B plus C छ, कम्युटेसन गर्नुपर्ने छ A with B plus C भने यसलाई मैले A comma B plus A comma C गर्न पाउँछु, ठिक छ। यो बेसिक नियम हो। त यहाँनिर पनि के छ भन्दाखेरि यो ए भयो, यो बी भयो, यो सी भयो भनेपछि यसलाई ए र बीलाई सँगै लेख्ने अनि ए र सीलाई सँगै लेख्न मैले पाउँछु। यसरी नै यहाँनिर 1 by I h cut expectation of x अनि यतापट्टि px square divide by 2m plus x अनि मैले भी भनेर यतापट्टि लेख्न पाउँछु, यो मैले लेख्न पाउँछु। सो यसरी मैले के गर्न पाउँछु भन्दाखेरि I can write it like this. Now further यसलाई अब सल्भ गर्दै जान्छौँ। अब फर्दर मैले यसलाई के गर्न पाएँ भन्दाखेरि यहाँनिर तपाईँहरूले हेर्नु भने एक्स कमा भी छ। अब एक्स कमा भी छ, यसलाई म यहाँ गर्छु since commutator of X with V, so commutation relation निकाल्ने भने यो हामीलाई थाहा छ by definition x V minus Vx हुन्छ र पोजिसनको जुन पोजिसनको अपरेटर हुन्छ त्यो एक्स नै हुन्छ, पोजिसनै हुन्छ, भीको अपरेटर भी नै हुन्छ, यहाँ पनि भी एक्स। अब यो एक्स भी अथवा भिएक्स भन्ने एउटै कुरा हो। So this will be equal to 0, यो 0 आउँछ। सो यो वाला पार्ट काटियो, बाँकी रह्यो। So d by dt expectation of x equal to 1 by I h cut expectation of commutation of x अनि px square divided by 2m यति रहन्छ। न यो जुन 2m छ, यो 2m भनेको it is a constant, ठिक छ? यो त मास हो नि त, 2 इन्टु टाइम मास भयो, यो कन्सटेन्ट भयो। यसलाई मैले सरक्क यो कम्युटेसनबाट पनि बाहिर निकाल्न सक्छु, एक्सपेक्टेसनबाट पनि बाहिर निकाल्न सक्छु। सो 1 by 2 m I h cut भनेर मैले यसलाई लेख्न पाएँ, ठिक छ? And then expectation of commutation of x with px square मैले यसलाई यसरी लेख्न पाउँछु। यसलाई मैले यसरी लेख्न पाएँ। Further, 1 by 2 m I h cut expectation of commutation of x अनि यो पिएक्स स्क्वायर भनेको पिएक्स इन्टु पिएक्स हो। मैले यसलाई यसरी लेख्न पाउँछु। यो मैले यसरी यसलाई लेख्न पाएँ। Now further अझै अब चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर तपाईँहरूले के लाउन सक्नुभयो भन्दाखेरि यो कम्युटेसनको अर्को एउटा फर्मुला लाउन सक्नुभयो। जस्तो ए बी कमा सी छ अरे, commutation of A with BC यो छ भने यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ? ए कमा बी लेख्ने, सीलाई बाहिर निकालिदिने कम्युटेसनबाटै बाहिर, प्लस सुरुमा बी लेख्ने अनि ए र सीलाई लेख्ने, ठिक छ? यसरी ए र बी लेख्दाखेरि चाहिँ सी बाहिर अनि ए र सी लेख्दाखेरि चाहिँ बी बाहिर हुन्छ र बी अगाडिपट्टि छ, ठिक छ, लेफ्ट साइडतिर छ। त्यो भएर बीलाई लेफ्टतिर, बी बाहिर हुँदा लेफ्टतिर, सी बाहिर हुँदाखेरि राइटतिर। यसरी यसलाई तपाईँले सम्झिन सक्नुहुन्छ। यहाँनिर यो एप्लाई गरौँ, 1 by 2 m I h cut। यहाँनिर यो एप्लाई गर्ने हो भने ए र सी सुरुमा, ए र बी हामी सुरुमा लेखौँ, ए र बी लेखौँ, पिएक्स, त्यतिखेर सी बाहिर हुन्छ र यता राइट साइडतिर बाहिर हुन्छ, प्लस ए र सीलाई लेखौँ, यसलाई यसो क्याप दिँदा हुन्छ। यसरी लेख्दाखेरि तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि अब यसलाई चाहिँ यसलाईबाट चाहिँ अगाडि लेख्न सक्नुहुन्छ। पिएक्स यहाँनिर लेख्नुभयो, यो एक्सपेक्टेसन साइन क्लोज गर्नुभयो। अब 1 by 2 m I h cut, यहाँनिर expectation x, sorry, commutator of x with px भनेको आइएच कट हुन्छ। सो तपाईँले डाइरेक्ट फर्मुला आइएच कट लेख्नु होला अनि पिएक्स यहाँनिर पनि यो भनेको आइएच कटै भयो, आइएच कट, अनि यहाँ पिएक्सको अगाडिको मैले पछाडि लेख्न पाएँ किनभने आइएच कट भनेको कन्सटेन्ट भयो। सो यहाँनिर 1 by 2 m I h cut र यो दुईटा सेम भयो, सो टु टाइम्स भयो, expectation of 2 I h cut px हुने भयो, ठिक छ? फर्दर यहाँबाट कन्सटेन्ट बाहिर निकालिदिनु होला, टु आइएच कट बाहिर निस्क्यो, पिएक्स भित्रै रह्यो, टु एमआइएच कट बाँकी रह्यो। यहाँबाट टु र टु काटियो, आइएच कट आइएच कट काटियो, सो पिएक्स को एक्सपेक्टेसन डिभाइड बाई एम यो हाम्रो आउने भयो। This is our final relation जुन हामीले निकालेको छौँ mathematically. This Ehrenfest first theorem. So d by dt expectation of x equal to expectation of px divided by m हुने रहेछ। This is Ehrenfest first theorem. यसैलाई Ehrenfest first theorem भन्ने गरिन्छ। And Ehrenfest theorem, as I have told, it connects the quantum result with classical result. Quantum operator चाहिँ क्लासिकल अपरेटरसँग यसले कनेक्ट गर्छ। अब यहाँनिर यो कसरी गर्दैछ? Dx by dt भनेको x भनेको पोजिसन हो, सो dx by dt भनेको के रहेछ? This is velocity. यो पार्ट भनेको के हो? This is velocity, ठिक छ? र यहाँनिर मोमेन्टम छ, मोमेन्टमको हामीलाई क्लासिकली मोमेन्टम बराबर के हुन्छ? एम इन्टु भी हुन्छ, डिभाइड बाई एम गर्दाखेरि भी नै आउँछ, भेलोसिटी नै आउँछ। So like this it connects, Ehrenfest first theorem will connect the quantum operator with the classical operator, ठिक छ? यो भयो टाइम इभोल्युसन अफ क्वान्टम अपरेटरलाई चाहिँ क्लासिकल अपरेटरसँग चाहिँ यसले के गर्छ भन्दा क्लासिकल लजसँग चाहिँ यसले के गर्छ? कनेक्ट गर्छ। That is the thing. Now this Ehrenfest first theorem यो हामीले डिराइभ गऱ्यौँ। अब एनफेस्ट सेकेन्ड थ्योरम हामी डिराइभ गर्छौँ। So now let us discuss about the Ehrenfest second theorem. Second थ्योरमलाई चाहिँ डिस्कस गरौँ, ठिक छ? So now It is turn for Ehrenfest second theorem. अब एनफेस्ट सेकेन्ड थ्योरममा चाहिँ म के गर्छु भन्दाखेरि, अब यहाँनिर चाहिँ म के लिन्छु भन्दाखेरि, this time मलाई थाहा छ जुन इक्वेसन अफ मोसन छ अब्जर्भेबल एफ लिँदाखेरि, त्यो त के हुन्छ भन्दाखेरि df by dt equal to 1 by I h cut expectation of commutator of F with h। यो मलाई थाहा छ, ठिक छ, यो मलाई थाहा छ। अब म फेरि वान डाइमेन्सनकै केस लिन्छु। अब यहाँनिर म एफको ठाउँमा मैले अघि एक्स लिएको थिएँ फर के अरे भन्दाखेरि फर्स्ट एनफेस थ्योरमको लागि। सेकेन्ड एनफेस थ्योरमको लागि चाहिँ म एफको ठाउँमा के लेख्छु? पिएक्स लिन्छु, लिनियर मोमेन्टम लिन्छु। सो यहाँनिर मैले के लिएँ भन्दाखेरि पिएक्स लिएँ। लिँदाखेरि 1 by I h cut px operator h operator हुने भयो र के वान डाइमेन्सन भनेपछि यहाँ एचएक्स लेख्न मैले पाएँ। वान बाई आइएच कट, यहाँनिर मैले अघि फेरि अघि जस्तै एचएक्सको मैले के लेखेँ भन्दाखेरि मलाई थाहा छ हेमिल्टनियन भनेको के हो भन्दाखेरि मलाई थाहा छ px square by 2m plus vx हो। यो कुरा मलाई थाहा छ। सो यही कुरा मैले यहाँ के गरेँ भन्दाखेरि लेखेँ। अब म फेरि formula a comma b plus सीको फर्मुलामा लगाइदिन्छु। सुरुमा ए कमा बी लेख्छु अनि त्यसपछि ए कमा सी लेख्छु। मलाई थाहा छ बिचमा प्लस हुन्छ, अहिले के म रिलेसन युज गर्छु, IH cut px comma px square by 2m plus px v। यसलाई मैले क्लोज गरेँ। अब बेसिक डेफिनेसनमा हामी जाउँ ल, कम्युटेटरको बेसिक डेफिनेसनमा हामी जाउँ। अघि यहाँ एक्स हुँदा एक्स कमा भी त जिरो हुन्थ्यो, त मैले तपाईँलाई म्याथमेटिकली बुझाएँ। अब बेसिक डेफिनेसनमा जाने हो भने कम्युटेसनले के दिने हो, यसो बेसिक डेफिनेसन दिउँ। यदि कम्युटेसन गर्दाखेरि यदि के भयो भन्दा कम्युट गरौँ, यानि कि भ्यालु यदि जिरो आयो त्यतिखेर के हुन्छ भन्दाखेरि हामीले त्यो दुइटै क्वान्टिटीहरू यहाँ भएका दुइटै क्वान्टिटीलाई साइमल्टेनियसली मेजर गर्न सक्छौँ र यदि भ्यालु जिरो आएन भने साइमल्टेनियसली मेजर गर्न सक्दैनौँ, त्यो कुरा हामीलाई थाहा छ। नाउ यहाँनिर यतातिर दिएको छ क्वान्टिटी पिएक्स, यतापट्टि दिएको छ px square divide by 2m। So साधारण कुरा हो, यदि मैले पिएक्स निकाल्न सक्छु भने px square divide by 2m मैले निकाल्न सक्छु, किन मास त कन्सटेन्ट हो। सो यानि कि यो दुईटाको यदि मैले यो कम्युटेसन गरेँ भने यसको भ्यालु कति आउँछ? जिरो आउँछ, किनभने यसलाई मेजर गर्न सक्नु भनेको यसलाई पनि सकिन्छ, ठिक छ। सो यानि कि यदि दुइटै कुरालाई हामी दुइटै क्वान्टिटीलाई साइमल्टेनियसली मेजर गर्न सक्छौँ भनेपछि यसको कम्युटेसन गर्दा कति आउँछ? जिरो आउँछ। सो यो जुन छ, यो जुन पार्ट छ, this is equal to zero. So 1 by IH cut, र यो केसमा यो भी पिएक्स र भीको कम्युटेसन जिरो आउँदैन, त्यो भएको कारणले गर्दाखेरि यसलाई मैले पिएक्स लेखेँ, भी भनेर मैले यसलाई लेखेँ। अब तपाईँहरू यसलाई गर्नु होला, ठिक छ, तपाईँले गर्नु पनि भएछ होला जब तपाईँले कम्युटेसन पढ्नु भएको छ। यसको जुन रिजल्ट आउँछ त्यो रिजल्ट के आउँछ भन्दाखेरि माइनस आइएच कट आउँछ। यो त अब एक्स र पिएक्स लिँदाखेरि आउने हो, ठिक छ। अनि del V by del x पनि आउँछ। तपाईँले डाइरेक्ट यो केसमा चाहिँ डाइरेक्ट तपाईँले रिजल्ट लेख्न सक्नुहुन्छ। यहाँबाट माइनस बाहिर निकालिदिनु होला, आइएच कट आइएच कट काटिन्छ। सो नेगेटिभ अफ के आउँछ? Expectation of del V by del x आउँछ। This the what Ehrenfest second theorem. यो चाहिँ एनफेस्ट के भयो? सेकेन्ड थ्योरम भयो। र यो पनि त्यही हो कि यसले पनि के गर्छ भन्दाखेरि क्वान्टम अपरेटरलाई के गर्छ भन्दाखेरि it will connect with the classical laws. अब यो केसमा कसरी छ यो पनि बुझौँ। डी पिएक्स बाई डिटी छ, मोमेन्टम भयो, पिएक्स भनेको मोमेन्टम भयो। सो यानि कि डी बाई डिटी छ, यानि कि यो एमबी लेखिदिउँ मोमेन्टमको ठाउँमा dt, M dv by dt भयो। सो भनेको एमए भयो, ठिक छ। डिभी बाई डिटी भनेको, ठिक छ, भेलोसिटी बाई टाइम भनेको के हुन्छ? एसिलरेसन हुन्छ। सो एमए आयो, एमए भनेको फोर्स हो, ठिक छ, न्युटन्स ल अनुसार यो फोर्स हो। सो एफ बराबर के आयो? Minus dv by dt dx आयो। सो डिभी भी भनेको त ग्रेडियन्ट हो, सरी भी भनेको त के हो? पोटेन्सियल हो। Del V by del x भनेको के दिन्छ? The gradient of potential. So force भनेको नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्सियल हो कि होइन? हो नि, क्लासिकल्ली त्यही हो। सो what यसमा पनि हाम्रो एनफेस्ट सेकेन्ड थ्योरमले पनि के गर्यो भन्दाखेरि जुन क्लासिकल कुरा छ क्वान्टम अपरेटरलाई चाहिँ के गर्यो भन्दाखेरि it connects with the classical laws. यहाँ पनि त्यही कुरा देखिएको छ। So this is the thing. So these are what Ehrenfest first theorem and second theorem, ठिक छ। भिडियो अलिकति फास्ट, मैले अलिकति फास्ट बोलेँ कि जस्तो मलाई अनुभव भयो, but I hope you enjoyed this lecture. I hope you understand it. This is very important theorem. Thank you very much. Thank you for watching.